आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। आजको श्रृङ्खलामा हामी नेपाली अर्थतन्त्रमा फोकस रहेर विशेष गरी नेपाली अर्थतन्त्रमा देखा परेका आर्थिक समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा आज हामी खोज्दछौँ र त्यसका निम्ति स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ अर्थविद डाक्टर दिलनाथ दङ्गालज्यूलाई। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हस्, यहाँलाई धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
अब यो the economic so, तीमाथि त्रिभुवन विश्वविद्यालयको एक प्राध्यापक तपाईँ, यो आर्थिक विषयको विश्लेषण, अन्तर्राष्ट्रिय क्षेत्रीय आर्थिक अवस्था र नेपाली अर्थतन्त्रलाई पनि विशेष गरी फोकस गरेर विद्यार्थीहरूलाई पनि गाइड गरिरहनु भएको एक प्राध्यापक हुनुहुन्छ। अहिले नेपालको कन्डिसन भनौँ, समग्र अर्थतन्त्रलाई कसरी विश्लेषण गर्नुहुन्छ अनि हामी कम्प्यारिजनमा अघिल्लो वर्षसँग हामी कम्प्यारिजनमा जान्छौँ, हालको अर्थतन्त्रलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यो बजेट पछाडिको अर्थतन्त्र?
यस्तो छ, हाम्रो बजेट पछाडिको अर्थतन्त्र विशेष गरेर यो जुन सरकारको परिवर्तनपछि तपाईँ हामीले पनि र धेरैले अपेक्षा गरेको, विशेष गरेर निजी क्षेत्रले भन्छु मैले, निजी क्षेत्रले पनि धेरै अपेक्षा के गरिरहेको थियो भने बजेट र मोनिटरी पोलिसी पछि केही न केही परिवर्तन हुन्छ, विशेष गरेर सेयर बजार पनि। त्यो किन, त्यो स्वाभाविक पनि हो, किनभने नयाँ सरकार बनेपछि योभन्दा अगाडिको कार्यान्वयन त पुरानो सरकारको बजेट कार्यान्वयन गरेको हो नि त। उसले जतिसुकै आफ्नो सिप लगाउँदा पनि अलिअलि त पुरानोबाट आएको बजेट आफ्नो अनुकूल कार्यान्वयन हुन सक्दैन। त्यसकारण नयाँ बजेट र नयाँ चाहिँ यो मौद्रिक नीति आइसकिसकेपछि सेयर बजार लगायतका ठाउँमा निकै सकारात्मक हुने सङ्केत जुन हामीले अनुभव पनि गरेका थियौँ र विगतमा र अहिले सङ्केत पनि देखिएको थियो। तर यो परिवर्तनपछि जुन खालको आशा देखिनुपर्ने, जस्तै तपाईँ सेयर बजारकै हेर्नु त तथ्याङ्कले देखाउने कुरा हुन्छ, अन्य बजार चलायमानको कुरा तपाईँले हेर्नुभयो भने पनि, अब बजार लगानीका आशाहरूको हिसाबले हेर्नुभयो भने पनि जुन ढङ्गको सोचाइ थियो त्यो ढङ्गको देखिँदैन। र तपाईँले विदेश पलायनको हिसाबले हेर्नुहुन्छ भने पनि जुन हामीले अपेक्षा के गरेका थियौँ भने विदेश पलायनको क्रम चाहिँ अब रोकिन्छ, किनभने यो सरकारको एउटा ब्रान्ड थियो नि त, विदेश पलायनलाई रोक्ने अथवा विदेशीलाई ल्याउने, यहीँ काम लगाउने भन्ने त्यो पनि एउटा अपेक्षा थियो। तर त्यो अपेक्षा पनि जुन ढङ्गले जानुपर्ने त्यो ढङ्गले गएको देखिँदैन। तर एउटा कुरा साह्रै सकारात्मक के छ यो पछिल्लो अवस्थामा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ भन्दा जुन विदेशी मुद्राको सञ्चित छ यो चाहिँ हाम्रो लागि साँच्चीकै कम्फर्टेबल छ। तपाईँको 19.1 महिनालाई पुग्ने वस्तु तथा सेवा किन्ने भने त्यो त धेरै राम्रो कुरा हो। जस्तै अहिले तपाईँले हेर्नु 37 हो, त्यो हामीसँग राम्रो छ।
जस फरेन एक्सचेन्ज रिजर्भ चाहिँ हामीसँग टन्न छ, कति महिनासम्म पुग्ला?
तपाईँको 19.1 महिनालाई पुग्ने भनेको छ वस्तु तथा सेवा नै। अनि तपाईँको 37-38 खर्ब भनेको त्यो त धेरै राम्रो पैसा हो नि, होइन र? त्यो हिसाबमा त्यो सकारात्मकता हामीसँग छ। त्यसलाई हामीले कति ठाउँमा सदुपयोग गर्छौँ भन्ने कुरा मात्रै हो त्यसलाई। र अर्को आन्तरिक अर्थतन्त्र तपाईँतिर जानु भने आन्तरिक अर्थतन्त्र चाहिँ हाम्रो निकै नै कमजोर हुँदै गएको देखिन्छ। जस्तै तपाईँ मूल्यवृद्धि हेर्नुभयो भने मूल्यवृद्धि पनि निकै बढी भएको छ यो बिचमा, होइन? तपाईँ विशेष गरेर बजेट र मुद्रास्फीति पछिको हेर्नुभयो भने आर्थिक वृद्धि दर जुन अपेक्षा राखेको त्यता गएनौँ।
जस्तो मोनिटरी पोलिसी र मोनिटरी पोलिसी मौद्रिक नीति र बजेट आइसकेपछि पनि मुद्रास्फीति कन्ट्रोल अवस्थामा छैन।
छैन। तपाईँलाई म ठ्याक्कै तथ्याङ्क भन्छु, राष्ट्रिय तथ्याङ्कका
जस्तो मोनिटरी पोलिसीले त्यसलाई कन्ट्रोल गर्न सक्थ्यो नि त,
सके मोनिटरी पोलिसीले गर्ने नै त्यही हो, किनभने अहिलेको जुन मौद्रिक नीति छ सर, यो जुन मुद्रास्फीति छ, यो मुद्रास्फीति चाहिँ मोनिटरी पोलिसी नै कन्ट्रोल गर्न सक्ने खालको थियो, राज्यसम्म जानु पर्दैन थियो। भलै केही केही चिजहरूमा चाहिँ जस्तै तपाईँ काठमाडौँ उपत्यकामा खसीको मासुमा भयो, केरा, अब अन्य फलफुलहरू, चामल, यस्ता चाहिँ चिजहरूमा चाहिँ अति बढी बढेको छ, होइन? त्यो चाहिँ सरकारको क्षेत्र पर्न जान्छ। तर
इम्पोर्ट गर्न दिएन भनिन्छ नि त, भारतबाट इम्पोर्ट नगरेकाले यता।
होइन अहिले पछि त तपाईँले केराको मामलामा जानुभयो भने त केरा प्रशस्तै भारतीय केराहरू पाइन्छ, त्यो चाहिँ सुरुको अवस्था थियो। तर हामी कहाँ के अचम्म छ भने नि कि हरेक चिजहरूको मूल्य एकपल्ट विविध समस्याको कारणले, जस्तै तपाईँले भनेको जस्तो आयात गर्न दिएन अथवा आपूर्ति कम भयो, विविध कारणले गर्दाखेरि चाहिँ त्यो आउन पाएन र बढ्यो, आपूर्ति श्रृङ्खलामा भएको समस्याको कारणले वृद्धि भयो भने आपूर्ति सहज भएपछि पनि घटेर जाँदैन क्या। हाम्रो सबैभन्दा दुःखद कुरा हो त्यो चाहिँ मोनिटरी पोलिसीले, मुद्रा मौद्रिक नीतिले भन्दा पनि त्यो त सरकारले हेर्ने कुरा भयो नि त। तपाईँलाई भनौँ न, कुनै कुनै चिजहरूमा त 25% 100% सम्मको मूल्य वृद्धि छ। त्यसले गर्दाखेरि खाद्यवस्तुको अलिकति सहजै छ, चामल र तपाईँको तेल बाहेक, होइन? बाँकी अरू चिजको मूल्यवृद्धि एकदमै धेरै छ। यो एउटा ढाड सेक्ने खालको मूल्यवृद्धि छ, यसमा जुन खालको कन्ट्रोल हुनुपर्ने त्यो देखिँदैन एउटा कुरा।
अर्को कुरा तपाईँले हेर्नुभयो भने जुन विदेशबाट अहिले जुन ठुलै पैसा हामीसँग झन्डै 21 खर्बको आयो रेमिटेन्स,
तपाईँले डबल डिजिटमा जानेतिर इङ्गित गर्न खोज्नु भएको मूल्यवृद्धिको दर
हो, मैले के देखिरहेको छु तपाईँलाई भने म त्यहाँनिर जाँदैछु। जस्तै 5.5% सरकारको लक्ष्य भए पनि सरकारकै तथ्याङ्क कार्यालयको तथ्याङ्क 5.85% भनेको 5.5 भन्दा बढी अहिले नै देखिन्छ होइन।
अहिले बेसी छ
मैले अहिले नै त्यहीँ देखिन्छ। अब कतिपय छुट्टै वस्तुहरूको कुरा मैले गरिहालेँ। अब तपाईँ अहिले खसीको मासु मेरो आफ्नै रिसर्चमा तपाईँलाई सुनाउँछु, मैले सामाजिक सञ्जालमा राखेको पनि थिएँ। मैले 100 जना खसी व्यापारीसँग सोद्धाखेरि काठमाडौँ वरिपरिका 3टा जिल्लाका केही केही 5-6 जना खसी व्यापारी बाहेक अरू कसैले पनि बढेको मूल्य पाएका छैनन्, तर काठमाडौँ उपत्यकामा 300 रुपियाँ खसीको मूल्य वृद्धि भएको छ। यो त बिचौलियाको काम हो नि त, नबिचौलियाले कर तिरेर हुन्छ। त्यसले गर्दा यस्तो खालका मूल्य वृद्धि छन्। अब दसैँको बेलामा अझ खसीको मासुमा मूल्य वृद्धि हुने, चिउरामा मूल्य वृद्धि हुने, चिनीमा मूल्य वृद्धि हुने, कतिपय लत्ता कपडामा पनि मूल्य वृद्धि हुने, यो खालको अवस्थाको सृजना हुन्छ। मसलामा मूल्य वृद्धि हुने, यो बेलामा चाहिँ सरकारले कन्ट्रोल गरिदिएन भने अझ समस्या आउँछ मूल्य वृद्धिको। मेरो एउटा त्यो तथ्याङ्क। अर्को यहाँनिर मैले किन जोडिराखेको छु त भने तपाईँ आर्थिक वृद्धि दर 3.5%मा रोकिने अनि मूल्यवृद्धि 6-7%, त्यसको बिचको तपाईँ एउटा अर्थशास्त्रको प्राध्यापक भएको कारणले तपाईँ बुझ्नुहुन्छ राम्रोसँगले, त्यसको त नकारात्मक पक्ष बजारमा धेरै जान्छ नि होइन र?
छमा।
म आर्थिक वृद्धिभन्दा डबलै मूल्यवृद्धि भयो भने त त्यो त बडा खतरनाक अवस्था हो।
होइन, त्यो अब ज्यालासँग पनि त्यसको तारतम्यता मिल्नु पर्यो, एबिलिटी टु पे घट्ने भयो, धेरै कुरा छ मार्केटमा।
हो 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 धेरै कुराहरू छ। त्यसले गर्दाखेरि पनि सिधा हेर्दाखेरि र तपाईँ ज्याला दरको कुरा गरिहाल्नुभयो होइन, सरकारी बाहेक अन्यको कुनैको ज्याला दरमा खासै परिवर्तन भएको अवस्था छैन र अहिले हुँदा पनि हुँदैन, किनभने निजी क्षेत्रले भोगेको सकस त भदौ 24 गतेको तपाईँले देख्नु भएको छ। त्यति मात्रै होइन, अहिले नै मात्रै हेर्नु न, गोल बजारको तपाईँ हेर्नु, सिरा सप्तरी तराईतिर हेर्नु, यति धेरै चाहिँ जलेको छ त्यो। त्यसले पनि अब चाहिँ लगानीकर्ताहरूको मनोबल त गिरो नि, त्यहाँ काम गर्नेहरू त बेरोजगार भए नि होइन र? त्यसले गर्दा त्यहाँ बिमामा लस भयो नि त।
त्यसो अहिलेको वर्तमान घटनाले गरेर जुन यो आन्तरिक द्वन्द्व छ, धार्मिक भनौँ या विभिन्न किसिमको द्वन्द्वले गरेर होइन,
हो, त्यसले पनि अर्थतन्त्र हो द्वन्द्व छ, त्यसले गर्दा पनि अर्थतन्त्रमा नकारात्मक असर पार्यो। पुँजीगत खर्च 46% उकालो लाग्न सकेन, तपाईँलाई नै थाहा छ, 2 खर्बको राजस्व हामीले सङ्कलन गर्न सकेनौँ। साधारण खर्च पनि 85, 86, 87% उकालो लागेन, त्यो पनि अर्को दुःखद कुराहरू भयो होइन। त्यसकारण यी समग्र तपाईँले सेयर बजारमा झन्डै झन्डै नयाँ सरकार आएपछि तपाईँलाई 5 खर्ब बराबरको चाहिँ लगानी सेयर बजारले डुबाइसकेको अवस्था छ। त्यसले गर्दा यी समग्र हेर्नुभयो भने अर्थतन्त्रको हाम्रो जुन आन्तरिक अवस्था छ यो सकारात्मक छैन, यो दयनीय अवस्थामा देख्छु म।
यो बजेटले हुन्छ नि, मैले भन्न खोजेको बजेटले ड्राइभ गर्न खोजेको त सही सही थियो कि थिएन विश्लेषणात्मक हिसाबले हेर्ने हो भने?
यस्तो हो, यस्तो हो,
जस्तै इतिहासमै कुनै पनि देशको अर्थतन्त्र चलायमान र तपाईँको दिगो विकासका निम्ति, सस्टेनेबल डेभलपमेन्टको निम्ति स्टेबल गभर्मेन्ट आवश्यक थियो, पोलिटिकल स्टाबिलिटी होइन।
हो हो हो।
अब यो पोलिटिकल स्टाबिलिटीको बहस अन्त्य भएको मान्नुपर्छ, किनभने दुई तिहाई छेउछाउको सरकार अहिले छ र इतिहासमै अर्थशास्त्र नपढेका अर्थमन्त्रीहरू पनि अर्थमन्त्री भएका छन् होइन, भने इतिहासमै सक्षम अर्थमन्त्री पाएको देशले भनेर भनिएको छ। किनभने अन्तर्राष्ट्रिय स्तरमै चाहिँ एक हिसाबले भन्ने हो भने विभिन्न देशको चाहिँ इकोनोमिक एक्सपर्ट भएर साउथ एसियामा पनि काम गरिसकेको, एडिबी लगायतका संस्थाहरूमा, अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि काम गरिसकेको चाहिँ एउटा अर्थमन्त्री देशले पाएको र आशा धेरै थियो र त्यो अर्थमन्त्रीको नेतृत्वमा बजेट आएको छ। भनेपछि यो बजेटले कतातिर ड्राइभ गर्ला त? अब भनौँ स्थिति गभर्मेन्टको जिम्माको कुरा भयो, त्यो अहिलेको स्थितिको कुरा होइन, तर स्टेबल हुँदाखेरि यसले अगाडि लान सक्छ कि सक्दैन भन्ने हो। आम जनताले खोजेको प्रश्नको उत्तर आज के हो त भन्दाखेरि बजेटले साँच्चै हामीलाई आर्थिक समृद्धितर्फ लानको लागि ड्राइभ गर्छ कि गर्दैन, बजेट र मौद्रिक नीतिको तारतम्यता मिलेको छ कि छैन, यति कोही प्रश्न।
यसो तपाईँले दुई तिनवटा कुरा गर्नुभयो। एउटा चाहिँ स्टेबल सरकारको कुरा गर्नु, त्यो कुरा सत्य हो कि त्यो टेक्निकली सरकार स्टेबल छ होइन, दुई तिहाईको नजिक पुगेको हिसाबमा त्यो पाटो सकारात्मक हो, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। दोस्रो कुरा तपाईँले के भन्नुभयो भने बजेट जुन आयो, बजेट र मौद्रिक नीतिको बिचमा तालमेल छ कि छैन भनेर ठ्याक्कै तालमेल छ, त्यसमा त छैन भन्नै मिल्दैन, उहाँहरूको ट्युनिङ त्यो ठाउँमा मिलेको छ। किनभने म तपाईँलाई भनिदिन्छु, अब मौद्रिक नीति र बजेट अथवा सरकारले बनाउने नीति र राष्ट्र ब्याङ्कले बनाउने नीतिको बिचको एउटा नीतिगत रूपमा भिन्नता के हुन्छ, नीतिगत रूपमा उनीहरूको बिचमा सधैँभरि डिबेट के हुन्छ भने सरकारले बजेट मार्फत अथवा सरकारले आफ्नै गर्ने क्रियाकलापमा धेरैभन्दा धेरै खर्च गर्न चाहन्छ।
मुद्रास्फीति भए पनि होस्, तर जनताबाट चुनाव जितेर आएको र भोलि जनताका लागि काम गर्नुपर्ने हुनाले उसले जनतालाई सुविधा दिनको लागि धेरै खर्च गर्ने चाहन्छ।
पोलिटिकल डकुमेन्ट भयो नि त त्यो।
पोलिटिकल डकुमेन्ट भयो, थोरै मात्रै त्यो टेक्निकल भयो, अरू पोलिटिकल भयो। तर राष्ट्र ब्याङ्कले चाहिँ त्यो के गर्छ भने त्यसलाई कन्ट्रोल गर्ने काम छ है, हाम्रो वास्तविक स्थिति यो मात्रै हो है, अर्थतन्त्र यहाँभन्दा जान सकिँदैन भन्छ। अहिले त्योसम्म गर्न सकेको छैन। जस्तै तपाईँलाई भनौँ, 4 खर्बको चाहिँ बजेट छुट्याएर, त्यो पुँजीगत बजेट छुट्याएर त्यसमा पनि 46% खर्च गरेर अनि उहाँले 7% आर्थिक वृद्धि दर हासिल गर्छु भन्नुभएको छ। यो त कुनै हालतमा सम्भवै छैन, तर त्यसलाई राष्ट्र ब्याङ्कले पनि स्वीकारेको छ। त्यसकारण बाटो त एउटै हो, तर राष्ट्र ब्याङ्कले त्यहाँ चाहिँ यो चाहिँ हुन सक्दैन यो भनेर शुद्ध नसुधारिदिएको हुनाले उहाँहरू एकै लाइनमा हिँडेको त प्रष्टै छ। अब रह्यो तपाईँले भन्नुभएको जहाँसम्म ल्याएको बजेट र जुन खालको क्वालिटीको अर्थमन्त्रीले ल्याउनु भएको बजेटको जहाँसम्म कुरा गर्नु हो, मैले देखेको चाहिँ मैले धेरै पहिलादेखि चाहिँ यो कुरालाई हेरिराखेको छु। मैले तपाईँलाई 46 सालदेखि जति अर्थमन्त्रीहरू बने मैले सबैको डकुमेन्टलाई राखेर हेरिरहँदाखेरि मैले चाहिँ नेपालमा अर्थशास्त्री र अर्थमन्त्रीहरूमा तिनवटा गुण हुनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो। एउटा सबैभन्दा पहिला अहिले तपाईँले भनेको एउटा गुण हुनुपर्छ, जुन अर्थको राम्रो ज्ञान हुनुपर्छ, जुन कुरो अहिले हाम्रो अर्थमन्त्रीमा छ। र बाँकी दुईवटा गुणहरू, अर्को दोस्रो चाहिँ के छ भने उसले नेपाली माटो, नेपाली भूगोल, नेपाली गरिबी र नेपालसँग चाहिँ पुरै परिचित हुनुपर्छ। दोस्रो अर्थमन्त्री हुने गुण, त्यो गुण लगभग लगभग शून्यको नजिकै छ अहिलेको अर्थमन्त्रीमा। र तेस्रो गुण भनेको चाहिँ एउटा नेपाली माटो र नेपाली युवा लगायतका मान्छेहरूलाई, नागरिकलाई नेतृत्व गर्ने क्षमता हुनुपर्छ। त्यो गुण पनि लगभग 8-10% भन्दा उकालो छैन। त्यसले गर्दा तिनवटा गुण हुनुपर्ने, दुईवटा गुणमा उहाँ कमजोर हुनुहुन्छ, एउटा गुणमा। र अर्को कुरा के छ तपाईँलाई भने योभन्दा विगतमा पनि यस्ता गुण भएका अर्थमन्त्रीहरू हुनुहुन्थ्यो जसले नेपाल चिन्नु भएको थिएन, जसले एडिबीमा काम गर्नु होला, वर्ल्ड ब्याङ्कमा काम गर्नु होला, एसियन डेभलपमेन्ट ब्याङ्कमा काम गर्नु होला, उतै पढ्नु होला। तर त्यो चाहिँ हाम्रोमा चाहिँ त्यो गुण ल्याएर आएर त्यो लागू गर्न खोज्दाखेरि हाम्रोमा अर्थतन्त्र चाहिँ उकालो जाँदैन भन्ने कुरो विगतले पनि प्रमाणित गर्यो, अहिले पनि प्रमाणित गर्यो।
जे टेक्निकल्ली थ्योरिटिकल्ली चाहिँ साउन्ड भयो, तर यहाँ व्यवहारिक रूपमा सबै कुरा भिजेर होइन।
त्यसले त कामै गरेन नि, त्यो त कामै गरेन नि। त्यो त लगभग लगभग म बिना प्रमाण कुरा गर्दिनँ, म तपाईँलाई तथ्याङ्क दिन्छु। जस्तै तपाईँ मौलिक हकमा पनि कर लगाइयो होइन, त्यो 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 हिसाबमा पनि उहाँ नेपालको गरिबी नेपालको माटोमा भिजेको होइन भन्न सकियो।
तपाईँले समता शुल्कको कुरा गर्नुभयो स्वास्थ्य र शिक्षामा,
समता शुल्कको कुरा गरिरहेको छु, स्वास्थ्य र शिक्षाको। अनि बिजुलीको कुरा पनि एकातिर सरकारको नीति
यसलाई नै तपाईँले यसलाई कोट्याइहाल्नुभयो सँगै भन्नु होला। अहिलेको प्रधानमन्त्रीले समता शुल्क स्वास्थ्य र शिक्षामा लागेको चाहिँ प्रधानमन्त्रीले स्ट्याटस मार्फत चाहिँ यो चाहिँ अब हट्छ भनेर चाहिँ भन्नुभयो। मन्त्री परिषदले निर्णय गरेको आर्थिक विधेयक दफा कति 16 भनौँ, दफा 18 को 1 चाहिँ प्रयोग गरेर मन्त्री परिषदले निर्णय गरेर त्यो गर्न सक्छ भनेको सायद त्यो लागू नभए पनि हस्पिटलहरूले लिन छोडे, स्कुलले पनि लिन छोडिसकेको छ होइन, त्यो निर्णयको लेभलमा आएर डकुमेन्ट नदेखिए तापनि।
18 को 1
अब त्यो सँगै अर्को बिजुलीमा लागेको भ्याटको कुरा पनि छ क्या सँगै।
50 युनिटभन्दा बढी।
हजुर, यसलाई चाहिँ कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ? यो यतापट्टिको त तपाईँले बेठिक भनिहाल्नुभयो, यसलाई सँगै बिजुलीमा लगाएको 50 युनिटभन्दा बेसीमा चाहिँ 5% जुन भ्याटको कुरा छ त्यो के हो?
यस्तो हो, अहिले तपाईँले सबैभन्दा धेरै विवाद भएको र जनताले नरुचाएको जम्मा तिनवटा भयो। एउटा तपाईँले भनिहाल्नु शिक्षामा, एउटा स्वास्थ्यमा र एउटामा चाहिँ यो 50 युनिटभन्दा बढी भ्याट लगाइयो जुन बिजुली, त्यो चाहिँ तिनवटा कुरा चाहिँ जनताले नरुचाएको भयो। अब बाँकी दुईवटा कुरामा पनि जनताले केही असहमति त राखेका छन्, तर त्यति ठुलो स्वर सुनिएको छैन र त्यसको असर पनि कमै हुन्छ। जस्तै तपाईँको राइडर सेयरिङको कुरा र तपाईँको त्यो चाहिँ उतापट्टि सेयर बजारको कुरा। राइडर सेयरिङको कुरा चाहिँ के छ भने त्यसलाई व्यवस्थित गर्दाखेरिलाई त्यो पनि त्यति धेरै नराम्रो नहोला, तर व्यवस्थित गर्नु किन राइडरवालाले केही न केही कर त तिर्नुपर्छ। यो कुरा पहिलादेखि नै हामीले एडभोकेसी गरेको र राइडरवालालाई व्यवस्थित गरेन भने भोलि यति खतरनाक अवस्था आउँछ। तपाईँले पनि अहिले बाटोमा हिँड्दा देख्नुहुन्छ लगभग लगभग आधा जति बाटो राइडर सेयरिङवालाहरूले जाम गराइसकेका छन्। त्यो बाटो पनि मैले अहिले चाहिँ भनिहालौँ त्यति कारणले। त्यो कारण त्यो करको विषयमा पनि त्यस्तो ठुलो हल्लाखल्ला गर्नुपर्छ जस्तो लाग्दैन, सामान्य नलगाएको भए हुन्थ्यो भन्ने कुरा मात्रै हो। सेयर बजारको कुरा पनि अब अन्तिम कर हुन्छ कि हुँदैन त्यो हेर्नुपर्नेछ। अन्तिम भयो भने त्यो आफैमा त्यसलाई त्यति धेरै नराम्रो भन्नु पर्दैन।
अन्तिम भनेरै तोकिएको छ अरे।
पहिला पनि तोकेको थियो, लिए क्या तपाईँलाई। अनि अब अन्तिम भएन र फेरि पनि उसले आम्दानीमा चाहिँ फेरि कर लगायो भने त त्यो त मार पऱ्यो। सेयर बजार त फेरि पनि अब उकालो लाग्दैन। अहिले असर त्यसको जुन माथि जानुपर्ने हो नजानुको पछाडिको एउटा त्यो कारण पनि हो भनिएका छ। त्यो कुरालाई मैले त्यहीँ गरेँ। अब बाँकी रह्यो जम्मा तिनवटाको कुरामा चाहिँ म तपाईँलाई विद्युतबाट सुरु गर्छु, जुन घटाइएको छैन त्यसमा अलिक चाहिँ स्ट्रेस दिउँ, किनभने त्यो दुईवटा कर घटाएको भनेको चाहिँ तपाईँ हामीले यत्तिका धेरै अन्तर्वार्ता गरेर लेखेर बोलेर भनेर घटाइएको कर हो। हेर्नु होला, त्यो कुनै सरकारलाई दयामाया लगाएर घटाएको होइन। दयामाया लगाएर घटाएको र नेपाली माटो सुहाउँदो बजेट ल्याएको भए त हिजै ल्याउँदैन थियो नि मान्छेले, किनभने ती कुरा भनेको त तपाईँको संविधानका हाम्रो नैसर्गिक अधिकारमा माथि कर लगाइएको छ। मैले बिजुलीको करकोमा तपाईँलाई कुरा के गर्छु भने हाम्रो नेसनको एउटा चाहिँ गोल हुन्छ, हाम्रो लक्ष्य के थियो त राज्यको भन्दाखेरि हाम्रो आफ्नो बिजुली, हामीले आफूले उत्पादन गर्ने बिजुली सकभर भान्सामा र भेहिकलमा लगायतका इन्डस्ट्री उद्योग लगायतका सबै क्षेत्रहरूमा चाहिँ नेपाली बिजुली प्रयोग गरौँ र विदेशबाट ल्याउने जुन पेट्रोलियम पदार्थको ठुलो अंशमा आइरहेछ। अहिलेको व्यापार घाटाको जुन ग्याप छ, तपाईँ 16 16.5 खर्बको व्यापार घाटा छ हाम्रो, त्यो व्यापार घाटाको ठुलो अंश चाहिँ त्यसले ओगटेको हुनाले हाम्रो बिजुली प्रयोग गरौँ भनिरहने अनि लगेर चाहिँ तपाईँ 50 युनिटभन्दा बढीमा कर लगाइदिने बित्तिकै त त्यो त राष्ट्रको मिसन गोलभन्दा पनि अपोजिट भएर अर्थमन्त्री चाहिँ राज्यभन्दा माथि हुनुहुन्छ भन्ने देखियो एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँलाई अब त्यो हटेको पनि छैन। अर्को कुरा चाहिँ तपाईँ विश्व इतिहासलाई पनि अलिकति तुलना गर्नुपर्छ। भारतको तमिलनाडुमा मुख्यमन्त्री भएपछि उहाँले सबैभन्दा पहिला 200 युनिट बिजुली चाहिँ जनतालाई फ्री गरिदिनु भयो। र अर्को कुरा चाहिँ तपाईँ भर्खरै चाहिँ तपाईँले बेलायतको प्रधानमन्त्रीको कुरा हेर्नुहुन्छ भने उहाँले पनि त्यहाँको चाहिँ घरायसी विद्युतको त्यो चाहिँ कर घटाइदिनु भयो
हाम्रो त्यो विद्युत, यो त विद्युतको कुरा त केजरीवालले पनि गरे, आम आदमी पार्टीले पनि दिल्लीमा गरेको थिए।
हो, गरे हो। त्यसले गर्दा यो गर्नुपर्ने पनि त्यही हो, किन हामीसँग अरू केही छैन। तर पेट्रोलियम पदार्थमा सब्सिडी खोइ त ट्याक्स घट्दा पनि मूल्य घटेन, दिन सक्नुहुन्न। अरू विदेशी सारा चिजहरू आउँछ, हामी कहाँ त सकिँदैन। जम्मै एउटा चाहिँ हामीसँग भएको बिजुली, त्यसको पनि अपार सम्भावना छ। अब त्यसमा पनि तपाईँ कर लगाइदिनुहुन्छ भनेदेखि त यो बजेटलाई त कुनै पनि हालतमा राम्रो भन्न सकिएन, त्यसको पाटो त्यहाँ भयो। र यो फिर्ता लिनुपर्छ भन्ने अहिले पनि मेरो चाहना हो र त्यो फिर्ता लिनुपर्छ, किनभने तपाईँ गरिबभन्दा गरिबले पनि
जस बिजुलीको भ्याट त्यो चाहिँ फिर्ता लिनुपर्छ। सुन न, मैले भने तपाईँ ट्याक्समै एक्सपर्ट मान्छे होइन, करमै पिएचडी गर्नुभएको मान्छे, यो पहिला पनि बहसमा भएको थियो, यो कार्यान्वयन भएको थिएन होइन।
हो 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 हो
अहिले पनि आधिकारिक रूपमा भ्याटलाई चाहिँ दुईवटा दर कायम गरिएको छैन आधिकारिक रूपमा, तर लगाइयो।
छैन छैन, 13 छ।
एउटा 13% भ्याट छ, एउटा 5% आयो नि, त्यो भ्याटै त हो नि होइन।
त्यो 5% त असारकै लिइसक्यो नि प्राधिकरणले।
होइन, भन्न खोजेको हो मैले, त्यो व्यवस्थै गरेर किन नलिएको त?
हो, त्यो सबै हो।
यसमा के छ सुझाव तपाईँको, के छ?
मेरो सुझाव के छ भने पहिलो कुरा त उहाँले फिर्ता लिनुपर्छ भन्ने मेरो सुझाव छ। दोस्रो कुरा बहुदरको भ्याट लागू भयो भनेर उहाँहरूले ऐनमै ल्याएर त्यसको नियमावली बनाएर अनि त्यसपछि उहाँले बहुदर भ्याट लगाउनुपर्छ। होला, त्यो विद्युतमा नलाउनु होला, अर्को केही चिजमा त लाउनु पर्ला नि त, नत्र तपाईँ फेरि एउटा करको विद्यार्थी म राजस्व कसरी सङ्कलन गर्ने त भनेर सोध्यो भने त्यसको त जस्टिफिकेसन त मैले गर्नु पर्ला। त्यसले गर्दा कर त काहीँ न काहीँ लाउनुपर्छ। हेर्नुहोस्, कर भनेको यस्तो कुरा हो कि जन्म मृत्यु र कर एउटै कुरा हो। त्यो कुनै हालतमा पनि त्यो छोड्न सकिँदैन, नतिर्ने भन्ने कुरो हुँदैन। अलिकति ढिलो चाँडो हुनसक्छ, छल्न सकिँदैन, त्यही कुरा हो। त्यसले गर्दा कर त उठाउनै पर्छ, नत्र राज्य सञ्चालन हुन सक्दैन। तर कर कहाँ लगाउने भन्ने कुरा हुन्छ नि त। त्यसले गर्दा पहिलो कुरा विड्र गर्ने, त्यसलाई निकाल्ने, र दोस्रो कुरा चाहिँ बहुदर कर लगाएर केही केही चिजहरूमा चाहिँ 5%, केहीमा 10, केहीमा 13 गर्न सक्छ राज्यले, त्यो उसलाई लाग्दाखेरि। तर तपाईँलाई म अर्को कुरा पनि भनिदिन्छु, नयाँ भन्दैमा खाना त मुखैले खाने होला नि त, होइन? अनि आफूहरू 90% पुराना मान्छे बोकेर नयाँ भन्ने होइन नि त। त्यसकारण नयाँ भन्दैमा भ्याटको चाहिँ दर तिनटै बनाउनुपर्छ भन्ने छैन। किनभने म तपाईँले किन भन्दैछु भने भारतमा भ्याट पुरै असफल भएर उसले जिएसटीको कन्सेप्ट ल्यायो, तर हाम्रोमा भ्याट अत्यन्तै सफल हो। त्यसकारण यही सिङ्गल दरमा भ्याट सफल भइरहेछ भने यसलाई बहुदरतिर लगेर फेरि किन त्यसलाई चलाइरहने त? जुन जुन समस्या छ पहिला समस्यामा हिट गर्नुपर्ने, समस्या झिउँका त्यहीँ जहाँका त्यहीँ छ, अरू कुराहरूमा खेल्ने काम भयो
बहुदर लाउने भन्ने गरेको थियो, प्र्याक्टिसमा थिएन, अहिले गरायो।
होइन, त्यो होइन। पहिला त्यो 54-55 सालमा बनाइएको त्यो भ्याटको जुन चाहिँ तपाईँको ऐन छ त्यसलाई परिवर्तन गर्ने हो, परिवर्तन गरेर नियमावली बनाउने हो, नियमावली बनाएर अनि त्यसपछि लागू गर्ने हो भनेर गर्ने होइन। जसरी स्टाटसमा कर हटाइयो भन्नुभयो तपाईँले, हामी अस्ति चाहिँ बुधबार जाँदा पनि हस्पिटलमा तिरेर आएको हो, प्राइभेट हस्पिटलमा 3% मसँग बिल छ, जतिखेर पनि म तपाईँलाई दिन सक्छु। त्यसले गर्दाखेरि त्यो मुखले बोलेर कसैले छोडिदियो होला, तर आधिकारिक रूपमा तैँले तिर्नुपर्छ भने तिर्नुपर्छ, किनभने जबसम्म तपाईँको त्यो आउँदैन नि मन्त्री परिषदको निर्णय त भइसक्यो, अब त्यसलाई पब्लिस गर्नुपर्ने हुन्छ नि त सरकारले, त्यो पब्लिस गरेको छैन नि त, पब्लिस नगर्ने त लिने त लिन्छ होइन र।
त्यसो आदि मन्त्री परिषदको निर्णय आउँदैन, पब्लिस त्यही भने मैले।
त्यसले गर्दा एउटा कुरा, अर्को कुरा त्यो स्टाटस मार्फत आउनु नै अत्यन्तै दुःखद कुरा हो। त्यसमा दुईवटा कुरा छ। एउटा कुरा करको दर कहिले पनि निर्णय नभइकन अगाडि चाहिँ बाहिर ल्याइँदैन क्या, त्यो दण्डनीय हुन्छ करले भन्छ। किनभने तपाईँ मन्त्री परिषदले निर्णय नगरी म कर हटाउँछु भन्नु त्यो करको नियम विपरीत हो, त्यसकारण त्यहीँ गल्ती भयो एउटा। अर्को कुरा तपाईँको मन्त्री तपाईँको अपरिपक्वता।
अपरिपक्वता हो भन्नुभयो नेतृत्वको।
अनि अर्को कुरा के हो त भन्दा तपाईँ चाहिँ राष्ट्रपतिले चाहिँ लालमोहर लगाइसकेको करलाई स्ट्याटस मार्फत हटाउन खोज्नु आफैमा त्यो पनि त राम्रो कुरा भएन नि त, होइन? त्यसले गर्दा त्यो समस्या त्यता छ। अब तपाईँलाई
जे होस्, यही विषयमा तपाईँको चाहिँ करको करकर भन्ने एउटा चाहिँ लेख पनि मैले देखाएको थिएँ, त्यसमा पनि यही कुरा लेख्नु भएको थियो।
मेरो हो अनि मैले तपाईँलाई म आफू करको मैले करको करमा मैले के मात्रै फोकस गरेँ भने आजका मितिसम्म करमा के के कुरामा सधैँ विवाद आइरहन्छ, सधैँ जनताले चाहिँ असहमति जनाइरहन्छन् र त्यसको समाधान के हो, यो दुईवटा कुरा मात्रै थियो मेरो।
भनौँ न, त्यसमा के फोकस गर्नुभएको थियो यो विषयमा?
र त्यसमा मैले यो जुन शिक्षा र स्वास्थ्यको कर त्यतिखेर विथड्र गरेको थिएन, मैले त्यतिखेर पनि कुरा गरेको थिएँ, मौलिक अधिकारमा कर लगाइँदैन, यो एकदमै गलत भयो, यसले कहीँ पनि राम्रो। किनभने एउटा अर्को कुरा पनि के छ नि, तपाईँले अहिले अर्थमन्त्रीको कुरा गर्नुभयो, उहाँ कसरी पनि नेपाली माटो सुहाउँदो होइन भने योभन्दा पहिला पनि फेल भइसकेको थियो नि त। तपाईँ बाबुराम भट्टराईले 5% ल्याएर अनि त्यसलाई हटाएर सुरेन्द्र पाण्डेले एकमा ल्याउनु भयो, पछि आएर युवराज खतिवडाले त्यसलाई शून्य बनाएको भने नेपालकै सन्दर्भमा त फेल भइसकेको, विश्वमा कहीँ पनि जहाँ कहीँ फेल भएकोलाई फेरि पनि लिएर आएर त गल्ती त त्यहाँनिर भएको थियो नि त, होइन? त्यसले गर्दाखेरि यस्ता चिजहरूमा हामीले चाहिँ कर लगाइदिउँ भने अत्यावश्यक चिजहरूमा करको कर कर रहिरहन्छ भन्ने मेरो एउटा कुरा हो। अब अर्को कुरा म अर्थमन्त्रीको कुरा जोड्छु। अर्थमन्त्रीले धेरै जनताले चाहिँ क्रिममा पनि कर लगाइयो, घिउमा पनि लगाइयो, तेलमा के अरे दुधमा पनि लगाइयो भनेर जुन खालको कुराहरू पनिरमा लगाइयो भनेर आउँदा कर लगाउने नै यही हो, कहाँ कहाँ लगाउने देखाइदिनु पर्यो नि त भन्नुभयो। मेरो त्यो भनाइमा पनि एउटा करको विद्यार्थीले मेरो असहमति, किनभने उहाँ जतिको आफूलाई अति विद्वान भन्ने मान्छेले कहाँ कर लगाउने देख्नुपर्छ, होइन? उहाँले देख्नु भएन भने म यो कार्यक्रम तपाईँको कार्यक्रम मार्फत देखाइदिन्छु, किनभने तपाईँ एउटा अर्थशास्त्रको प्राध्यापक भएको हुनाले तपाईँ बुझ्नुहुन्छ भनेर हो।
होइन, भने मैले भनेको छु एक्सपर्ट राखेर गर्न सकिन्छ होइन। कुनै एउटा विषयमा चाहिँ विद्यावारिधि गऱ्यो भन्दैमा सबै कुराको जानकारी हुन्छ भन्ने पनि होइन, होइन?
जानकार हुँदैन, छैन, मलाई लाग्दैन। म आफै विद्यावारिधि गरेको होइन, मलाई लाग्दैन।
त्यसमा त्यस्तो होइन, होइन? त्यसमा चाहिँ अर्थमन्त्रीको टिम होला, अर्थ मन्त्रालयमा त्यस्ता विज्ञहरू होला नि, त्यो विज्ञहरूको सल्लाहमै गरेको होला नि त त्यो।
होइन, त्यो त त्यो यस्तो हो। अब विज्ञ कसरी विज्ञ राखियो भन्ने कुरा हो, कस्ता विज्ञ राखियो, उहाँले कुन इन्टेन्सनले सल्लाह दिनुभयो, उहाँले तिनीहरूको सल्लाह मान्नुभयो कि मान्नु भएन। तपाईँलाई म एउटा कुरा स्मरण गराउँ,
ब्युरोक्रेसीमै पनि त त्यो किसिमका मानिसहरू छन् नि त, होइन?
त्यो कुरा त म केटाकेटीपन भइहाल्यो, त्यो त म मान्दै मान्दिनँ। किन मान्दिनँ भने अर्थमन्त्रीले, मैले तपाईँलाई भनौँ, म
भन्न खोजेको जस्तै मन्त्रीलाई सुझाव दिने,
दिने कुरामा दिन सक्छ, दिए होला, त्यो बाटो ठिक हो।
मैले भने सुझाव दिनेमा नेपाल सरकारको सचिव होला, अर्थ सचिव होलान्, होइन?
मैले सोचेँ कि उनीहरूले बिगारे भन्ने सन्दर्भको हो, हुन्छ, राजस्व सचिव हुन्छ नि।
अर्थ सचिव होलान्, अर्को सचिव छन्, भनेपछि उहाँहरूले पनि त राय दिनुहुन्छ नि त।
मलाई लाग्छ उहाँहरूबाट चाहिँ त्यस्तो राय नआउनु पर्ने हो। तपाईँले जसरी म उहाँहरूलाई राजस्व सचिव अर्थ सचिवलाई जसरी म चिन्छु त्यो हिसाबमा उहाँहरूले यस्तो राय त नदिनु पर्ने, किनभने उहाँहरू त ब्युरोक्रेसीमा हिजो नियुक्ति भएर आएको त होइन नि त, उहाँहरूको त वर्षौँ योगदान छ नि त्यहाँ, वर्षौँदेखि उहाँहरूले नेपाल हेर्दै देश हेर्दै आउनुभएको छ नि।
जस्तो प्र्याक्टिकल कुरा उहाँहरूलाई थाहा छ भन्ने हिसाबले, स्थायी सरकार भएको हिसाबले मैले भनिरहेको छु।
हिसाबले उहाँहरूलाई थाहा छ। मलाई लाग्छ यो त एकदमै प्रतिगामी निर्णय थियो यो दुइटामा, तिनटैमा कर लगाउने कुरा। म करको विद्यार्थीले, त्यो पनि म नेपाली भूगोलसँग चाहिँ जानकार राख्ने भएको कारणले म यो तिनटै कर चाहिँ प्रतिगामी थियो भन्छु।
अहिलेको सिचुएसन छ नि, अहिलेको यो समय मैले यी पनि जोडेँ करसँगै, अहिलेको सिचुएसन चाहिँ लिक्विडिटी ट्र्यापको सिचुएसन हो, कसरी होइन?
होइन, किनभने अहिले तपाईँले लिक्विडिटी ट्र्याप भन्ने बित्तिकै के हुन्छ भने तपाईँले चाहे जति पैसा पाउनुहुन्न नि त, होइन? तपाईँले अहिले चाहे जति पैसा लगानी गर्नको लागि अन्य कामको लागि तपाईँले पैसा खोज्नुभयो भने ब्याङ्क र वित्तीय संस्थाहरूबाट जति पैसा चाहिँ चाहिने हो त्यो पैसा नपाउने अवस्था त होइन। अहिले तपाईँ पाउनुहुन्छ, तपाईँ एकदमै कम ब्याजदरमा पाउनुहुन्छ। अहिले तपाईँ 5.5% ब्याजदरमा तपाईँ करोडौँ अरबौँ तपाईँको कोल्याटरलले भ्याएसम्म र तपाईँको प्रोजेक्ट हेरिकन तपाईँले अहिले लोन पाउनुहुन्छ। तपाईँले देखिराख्नु भएको छ नि, राष्ट्र ब्याङ्कले छिटो छिटो चाहिँ धेरै पैसाहरू खिचिरहेको छ, किनभने लगानी छैन,
हो, त्यही भन्दैछु त। तपाईँले एकातिर चाहिँ के भन्नुभयो भने लगानी पाइन्छ, अहिले ब्याजदर घटेको, कम ब्याजमा पैसा पाइन्छ पनि भन्नुभयो होइन? तर त्यही नै
लगानी छैन र गयो उता राष्ट्र ब्याङ्कमा भने हो, म त्यहीँ आउँदै थिएँ, हो कन्ट्राडिक्सन छैन त्यहाँ, म त्यसलाई क्लियर गर्दैछु।
कन्ट्राडिक्सन फेरि के भयो त होइन? किन राष्ट्र ब्याङ्कले खिची पनि रहेछ, त्यो भनेको त कमर्सियल ब्याङ्कहरूमा पैसा थुप्रेर हो नि त।
हो हो हो। अब तपाईँलाई म भन्छु त्यो किन त्यस्तो भयो त भन्दाखेरि अहिले सबैभन्दा नेपालको अर्थतन्त्रको आन्तरिक अर्थतन्त्र जुन दयनीय छ भने नि मैले अघि एउटा यो कारण हो, किनभने अहिले लगानी भएको छैन। किन भएको छैन त भन्दा लगानीकर्ताले अहिले लगानी गर्न डराइराखेको छ।
त्यसो भए अर्थशास्त्रको नियम त फेल खायो नि, अनि ब्याजदर घट्ने, लगानी नबढ्ने।
कहाँनिर होइन होइन सुन्नु न, त्यो चाहिँ राजनीति र देशको परिस्थिति Other thing being remaining the same भनेर हामीले पढ्यौँ, अन्य कुरा यथावत रह्यो भने मात्रै त्यो नियमले काम गर्ने हो। अहिले अझै अन्य कुराहरू यथावत छैन, बढी काम गरौँ।
एक्सटर्नल फ्याक्टरले इफेक्ट गरेर भन्न खोज्नुभयो, नत्र भने त होइन।
किनभने नि तपाईँलाई अहिले नत्र भने अर्को हो सही कुरा, मतलब ब्याजदर कम हुने बित्तिकै लगानी त बढ्ने नै हो, त्यो कारणले उसले ब्याजदर घटायो, लगानी लैजाउनु पैसा भनेर।
मैले लगानी र ब्याजदर बिचको रिलेसन भने मैले तपाईँलाई छैन।
तर छैन, किनभने देशको परिस्थिति अहिले लगानी गर्न योग्य नै छैन। तपाईँ भन्नु न, त्यो एबी जुन उसमा आगो लगाइयो हिजो गोलबजारको, त्यो किन लगाएको त? अब त्यो लगानीकर्ता र त्यसका वरिपरिकाले त जीवनमा लगानी गर्दैनन् होइन र? त्यो जहाँ म गएको छु त्यहाँको एउटा
पसल त्यो सुनसरीको देवानगञ्ज, कप्तानगञ्ज, भोक्राहा, भुस्की, त्यहाँ पनि त्यसरी माने व्यक्तिको निजी पसलहरू व्यवसाय
हो त्यहाँ हो, त्यो त एउटा पाटो भयो। त्यो अब जस्तै तपाईँ देवानगञ्जकै कुरा गर्नु, तपाईँ र म त्यहीँको मान्छे दुवैजना होइन, म तपाईँलाई पनि थाहा छ त्यो एरिया, मलाई पनि थाहा छ। तपाईँ त्यहाँनिर अहिले जुन खालको आगो सल्क्यो त्यो हुने अवस्थै होइन नि। तपाईँ अहिले पनि हेर्नु, जम्मा 13% मुस्लिमहरू, बाँकी त्यहाँ हिन्दूहरू हो। छिटपुट घटना पहिला पनि हुन्थे, तर यत्रो रूप लिने होइन। हेर्नुहोस् त्यहाँ कति घरहरू पसलहरू जलेका छन्, त्यसले अर्थतन्त्रमा कहाँनिर सकारात्मक।
व्यावसायिक अर्थतन्त्रको हिसाबमा
अर्को मैले जोड्न खोजेको के भने अहिले जम्मा त्यहाँनिर 66% शिक्षित हो, यद्यपि नेपालको ओभरअल रेसियो एभरेजभन्दा तल हो, तराईकोमा अलि बढी हुनुपर्थ्यो, त्यो हिसाबमा कम शिक्षा हो। तर पनि तपाईँ म जतिखेर केटाकेटी थियौँ र हामी त्यहीँ खेल्थ्यौँ, त्यो बेलाको शिक्षा र अहिलेको हेर्नुहोस् त 3 गुणा 4 गुणा बढी शिक्षित भएको बेलामा त्यति धेरै काम त हुँदै हुँदैन। भनेपछि त्यसले के मैले के जोड्न खोजेँ भने यस्तो अनसर्टेनिटी छ कि तपाईँले सोच्दै नसोचेका कामहरू भए हो
जस त्यहाँ पनि लगानी गरेका व्यवसायीहरू आहत छन्, फेरि त्यहाँ थप लगानी गर्न खोज्दैनन् भन्न खोज्नुहुन्छ।
त्यहाँ होइन। तपाईँ माथि भोक्रासम्मै आउनु न, त्यो एरिया हेर्नु त, अब लगानी त्यो त लगानीको लागि त एकदम राम्रो लगानी हुने एकदम ठुलो फराक ठाउँ, कृषिको विशेष गरेर फलफुल तरकारीहरू भएको ठाउँ, त्यो हेर्नु त अहिले कस्तो अवस्था। एउटा कुरा। अर्को कुरा मैले त गोलबजारसम्मकै कुरा आज चाहिँ वीरगन्जमा सुरु भएको छ। अब हेर्नुहोस् त त्यो त्यहाँको लगानीकर्ता के वीरगन्जको साथीहरूले अथवा ती साथीहरूले यसरी बजार बन्द होला, हाम्रो लगानीमा यसरी आग लाग्यो होला, अथवा भदौ 23 गते नै यत्रो धेरै आग लाग्यो होला, न भदौ 23 गते होला कारबाही भयो, न हिजो अस्तिकोलाई हुन्छ। भदौ 23 गतेको त जताततै फोटो र भिडियो छ, कारबाही हुनु पर्दैन। अनि त्यो देखेपछि अपराधीलाई कारबाही नभएपछि लगानीकर्ताले लगानी गर्दै गर्दैन नि। अनि तपाईँ लगानी नगरेपछि पैसा किन लान्छ त, कसले लान्छ? तपाईँ र म कपडा किन्न त पैसा लिँदैनौँ होला नि त, पढ्न त पैसा लिँदैनौँ नि त, दिँदा पनि दिँदैन। अहिलेको समस्या त्यो हो।
त्यसको अर्थ एक शब्दमा भन्नुपर्दा ल्याक अफ कन्फिडेन्स
कसको
लगानीकर्ताको
कन्फिडेन्स भन्दा पनि त्रास, त्रास।
कन्फिडेन्स भएन नि त, होइन? ल अस्ति सुन्नु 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 म तपाईँलाई भनौँ, अघिको कुरामा के हो त भन्दा अहिलेको त्रास भन्ने कुरा त यो एक दुई दिन यताको घटना भयो, होइन?
कन्फिडेन्सले चाहिँ अर्को अर्थ लाग्छ है। कन्फिडेन्स चाहिँ म 23 गतेको त्रास कहाँ सिद्धिएको छ र?
होइन, त्यो 23 गतेको सिधै एउटा नर्मलाइज सिचुएसनमा त जस एउटा लेभलमा त आइसकेको थियो नि त।
भदौ 23 को भएको छैन। होइन, यस्तो छ, तपाईँ मेरो घर जलेन भने हामीलाई नर्मल लागिरहेछ होइन। जसको व्यवसाय जलो, जसको गरो, तपाईँलाई जसको व्यवसाय जलो र बिमाले त्यहाँ बिमामा मिलिरहेको छैन उसले आत्महत्या गर्नुपर्ने स्थिति छ अहिले पनि। हेर्नु, जलो करोडौँको जलो, बिमामा कुरो मिलिरहेको छैन, बिमाले कभरेज गरेन भने त उसले त उसको त 100 वर्षसम्ममा पनि उसको 3 पुस्ताले पनि तिर्न सक्दैन त्यो लोन, होइन? अनि त्यो लोन नतिर्न सकेपछि त ऊ त के भएर हिँड्छ भन्नु न। अनि उसको त ऊ त अहिले पनि पीडित छ, उसलाई देख्ने मान्छे सबै पीडित छन्। अनि त्रास त कहाँ सिद्धिएको छ र? हामीलाई पो नर्मल लाग्यो, ए हेर नर्मल जस्तो देखिन्छ, यो हाम्रो नेपालीको गुण पनि हो, तर पनि नर्मलाइज हुँदै जाने। तर जसलाई पऱ्यो ऊ अहिले पनि नर्मल छैन, ऊ त्रासमै छ। त्यसकारण तपाईँले ल्याक अफ कन्फिडेन्स भनौँ भने चाहिँ बा भोलि मेरो बिक्दैन कि, बा म चलाउन सक्दिनँ कि, बा काम गर्ने मान्छे आउँदैनन् कि, बा बजारीकरण गर्न सक्दिनँ कि भन्नु चाहिँ ल्याक अफ कन्फिडेन्स भयो। तर त्रास भनेको चाहिँ अहिले मैले लगानी गरेँ, अरबौँ ल्याएर भोलि आग लाग्यो भयो
मैले भन्न खोजेको त्यो हजुरले भनेको कुरा एक हिसाबले यतापट्टि सही नै मानियो, होइन?
हो।
त्यो भदौ 23 र 24 भन्दा अगाडिको सिचुएसन पनि यस्तै थियो नि त,
होइन, यो ती भदौ 23 24 जस्तो, 24 जस्तो थिएन।
भने त्योभन्दा अगाडिको सिचुएसनमा पनि लगानी चाहिँ तुरुन्तै गरी लिइहाल्ने खालको र गरिहाल्ने भन्ने सिचुएसन थिएन नि त।
हो हो थिएन हो। म त्यहाँ कहाँ तपाईँकहाँ म आउँछु।
त्यही हिसाबले कन्फिडेन्सको कुरा गरेको।
त्यो के थियो भने पहिला पनि कस्तो थियो भने तपाईँ एउटा समस्या चाहिँ नेपालमा छ र थियो, त्यो अलिक समाधान गर्नुपर्छ राष्ट्र ब्याङ्कले। जस्तै तपाईँले लगानी गर्दाखेरि अहिले तपाईँले पैसा लिएर लगानी गर्नु भने 5.5% पाउनुहुन्छ होइन, लगानी 6% त प्रशस्तै पाउनुहुन्छ। लगानी गर्दै गएपछि तपाईँले 15 वर्षमा लोन लिनुभयो, 1-2 वर्षपछि बढेर फेरि 14-15% पुग्छ। त्यो कन्फिडेन्समा उनीहरू डरमा थिए, एउटा कुरा। दोस्रो कुरो उत्पादनले नेपाली बजार, नेपाली उत्पादनले नेपाली बजार पाउँदैन थियो, त्यो दुईवटा कुरामा त्रास थियो 22-23 अगाडि पनि, त्यो लामो समयदेखिको त्रास हो। तर त्यो पनि अहिले छँदै जीवितै छ त दुईवटा। अर्को के थपियो त भन्दा कुन बेलामा आएर तपाईँ हाम्रो घर तोडफोड हुन्छ, घर आगलागी हुन्छ, लुटपाट हुन्छ, तिनीहरूलाई कारवाही नै हुँदैन। त्यति मात्रै होइन, सरकार आफैले पनि कुन बेला आएर डोजर लगाइदिन्छ भन्ने पनि अर्को त्रास छ। त्यसले गर्दा यो त्रासको बिचमा लगानीकर्ताहरूले लगानी गरेका छैनन्, गर्न सकेका छैनन्, विदेशी लगानीकर्ता पनि आएका छैनन्। र अर्को दुःखद कुरा भनौँ, मैले थाहा पाएकै म करोडौँ करोडौँ अरबौँ पैसा चाहिँ बाहिर गइसक्यो लगानीको रूपमा।
त्यसो भए यो देशमा लगानी बोर्डले लगानी सम्मेलन गर्छ नि प्रत्येक वर्ष, त्यसको के अर्थ रह्यो त?
यो समाधान भएन भने त्यसको अर्थ छैन।
कति धेरै कमिटमेन्टहरू थिए नि।
त्यो त समस्या यहाँनिर आयो नि त। दुईवटा कुराको समाधान गरेन भने राजनीति, म त एक किसिमले राजनीति समाधानै हो त्यो दुइटैको खोज्ने भनेको। एउटा चाहिँ हाम्रो उत्पादनले बजार पाउने अवस्थाको सृजना हुनैपर्छ, हेर्नुहोस् होइन, एउटा चाहिँ। अर्को ब्याजदरमा त्यो जुन वृद्धि 5% ब्याजदर 15% जाने, पहिला दुईटामा सरकारले के गर्ने हो त्यो चाहिँ नीतिगत निर्णय गर्नुपर्ने हुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ 23 गते र अहिले जस्तो चाहिँ जुन जलाइरहन्छ त्यो जलाउने कामबाट अपराधीलाई कारवाही गर्ने र त्यो क्षतिपूर्ति पाउने अवस्थाको सृजना भएन भने यो पुस्ता हुन्जेलसम्म लगानी त्यति सजिलो मैले देख्दिनँ,
भनेपछि अहिलेको स्टेबल गभर्मेन्टले पनि वे आउट अहिले दिइहाल्न नसकेको अवस्था देख्नु होइन।
अवस्था देखिँदैन। हो
अब तपाईँले अघि एउटा प्रश्न उठाउनु भयो कि यो स्टेबल गभर्मेन्टसँग, यो अहिलेको हालको गभर्मेन्टसँग धेरै ठुलो चाहिँ आशा थियो होइन।
हो
एक त युवाहरू चाहिँ प्रधानमन्त्री हुनुहुन्छ र युवाहरूको पनि ठुलो आशाको केन्द्रबिन्दुको रूपमा हुनुहुन्थ्यो।
हो
त्यो हुँदा पनि युवा पलायन रोकिएन भन्नुभयो नि तपाईँले होइन।
हो।
अब विदेश जानेको सङ्ख्या त ठुलै छ,
अहिले झन् 62,000 भयो चैत वैशाखमा।
अपर्च्युनिटी पनि को कुरा एउटा होला होइन। तर यो विदेश जाने कतिको चोइस होला, कतिको त चोइस पनि त होला नि त, यहाँ काम गर्दै गरेको मान्छे पनि गएको हुनसक्छ र कतिको बाध्यता होला होइन। अब साँच्चीकैको युवा पलायन चाहिँ कति रेसियोमा तपाईँले देख्नु भएको छ साँच्चीकैको?
तपाईँले मेरो एउटा स्ट्याटस हेर्नुभयो जस्तो लाग्यो मलाई, यो क्वेसन गरिरहँदा मैले एउटा रिसर्च गरेको थिएँ होइन। त्यो रिसर्च के थियो भने मैले 1000 जना चाहिँ त्यो एयरपोर्टमा बाहिर जानेहरूलाई यो चाहिँ तपाईँको बजेट ठ्याक्कै पछाडि मैले लेखेको पनि छु स्ट्याटसमा, मैले 1000 जनालाई चाहिँ बाहिर जानेहरूलाई चाहिँ सोधेँ, 1002 जना बढे त्यहाँ सँगै रहेछन्, के छोड्नु भनेर। त्यहाँबाट चाहिँ मैले सोधेकामा 60% चाहिँ दोहोऱ्याएर जानेलाई सोधेँ, 40% नयाँ जानेलाई सोधेँ। नयाँ जानेहरू अधिकांश युवा छन्, म तपाईँलाई भनिदिन्छु। नयाँ जानेमा मैले सोधेकाहरूमध्ये जुन 400 जनालाई सोधेँ, 400मा 350 जना युवा थिए, 50-51 जना मात्रै अलिक अलिक तपाईँ हाम्रो उमेर पुगेका थिए, मेरो भनौँ न तपाईँको भन्दा पनि। अब रह्यो त्यो एक दोहोऱ्याएर जाने, तपाईँको अहिले विषयले त्यहाँ कन्सर्न राखिरहेको छ। जो दोहोऱ्याएर गयो नि 60%, मैले जुन 600 जनालाई सोधेँ ती 600 जनाको कुरा के छ भने हामी दोहोऱ्याएर गएको हो, हामी नजाने भनेर आएका थियौँ, तर आइसकिसकेपछि हामीले यहाँको वातावरण हेर्दाखेरि फेरि हामी यहाँ बसेर केही गर्न सक्ने अवस्था देखेनौँ। जुन चुनाव अगाडि हामीलाई बाँडिएको थियो त्यो रियालिटी होइन रहेछ, त्यो छैन। यदि सरकारले त्यो वातावरण बनाइदियो भने हामी यहीँ बस्छौँ भन्ने ती 600 जनामा 502 जना त्यस्ता भेटिए, बाँकी चाहिँ हामी होइन ती जान्छौँ ती कमाइ हुन्छ भन्ने भए। त्यो 98 जनाको मैले कुरा गरिनँ है, 502 जनाको कुरा गर्दैछु। 600 जनामा दोहोऱ्याएर जाने, 600 जना दोहोऱ्याएर गए, त्यसमा 502 जनाले चाहिँ के भन्यो भने यहाँ वातावरण मिल्यो भने हामी जाँदैनौँ। किनभने हामी हिजो किन गयौँ, तपाईँको क्वेसनको उत्तर त्यहाँ छ। किन गयौँ त भन्दा देखासेखीले गयौँ, पल्ला घरकाले मस्त कमाएर ल्यायो अनि गयौँ। एउटा कुरा एक खालका मान्छे ती थिए। दोस्रो खालका मान्छे के थियो भने त्यहाँ गयो भने जोगिन्छ पैसा, यहाँ भयो भने पैसा जोगिँदैन भन्ने थिए। तेस्रो मान्छे त्यहाँ अलि बढी आम्दानी हुन्छ नि त, जाने बित्तिकै काम पाइन्छ भन्ने थिए। चौथो मान्छे त्यहाँ गएर जे गरेर पनि काम गर्न सकिन्छ, लाज हुँदैन भन्थे। पाँचौँ खालको यहाँ त वातावरणै छैन भनेर गयौँ भन्थे। अब यहाँ वातावरण बनाइदियो भने ती मान्छे त 60% मान्छे त नजाने रहेछन् नि त बाहिर, होइन र? वातावरण त बनेको रहेनछ नि त।
जस एकचोटि गएर आएका मान्छेहरू जाँदैन
गएर आएका मान्छेको म तपाईँलाई कुरा पहिलोपल्ट जानेको मैले त यहाँ हाम्रो विषयवस्तु पनि भएन, उनीहरूले पल्ला घरकाले कमाएर ल्याएको देखे, यहाँ जागिर पाइएन, त्यहाँ छिटो पाइयो, धेरै पैसा गयो, विविध कारणले गइरहेछन्, उनीहरूको कारण त्यही थियो।
फर्स्ट टाइम जानेहरू।
दोस्रोवालाहरू चाहिँ यहाँ वातावरण बनायो भने नजाने भन्दा अहिले पनि त वातावरण बनेन नि त। अनि तपाईँ वातावरण बनेको मलाई प्रमाण त दिन सक्नुहुन्न।
अब मैले भन्नु खोजेको बेसिकल्ली होइन, युवा पलायनभित्र पनि लेबर माइग्रेसन ज्यादा भइरहेछ, त्यसमा अनस्किल्डको सङ्ख्या ज्यादा छ होइन।
हो, सङ्ख्या बढी छ। हो हो
अब मैले चाहिँ भने नि यहाँ ब्रेन ड्रेन होइन, ब्रेन ड्रेनको तथ्याङ्क कति होला?
हो। तपाईँलाई म हेर्नु है, अर्को दोस्रो पाटो म तपाईँलाई भन्छु, बहुत दुःखद कुरा छ।
ब्रेन ड्रेनको कुरा गरेँ मैले, जस्तै मैले किन मैले जस्तै नेपाल सरकारबाट चाहिँ जागिर खाइरहेको एउटा कपालको कहानी मैले हेरेको थिएँ।
ब्रेन ड्रेन मैले बुझिसकेँ, तपाईँ म गयौँ भने
इन्जिनियर जो नेपाल सरकारको उपसचिव लेभलको इन्जिनियर थिए, दुवैजना कपाल अस्ट्रेलिया उडे। नेपाल सरकारलाई दिने वेतन ठिक थिएन कि त्यसका तथ्याङ्क हेर्ने हो भने त्यो सिरिज चल्यो कि चल्यो गए भनेपछि यो किसिम चाहिँ भनौँ न यो अवस्था सिर्जना चाहिँ कसरी भइरहेछ कि?
चलो नेपाल सरकार धेरै मान्छेहरू गए। यस्तो हो, यो चाहिँ लामो समयदेखि सिर्जना भएको अवस्था हो। यो चाहिँ खालि अहिलेको सरकार आएर मात्रै सिर्जना गरेको होइन, यसलाई त्यसरी हेर्न हुँदैन। तपाईँलाई हेर्नु, जब यो दुनियाँ चाहिँ जुन ग्लोबलाइजेसनमा गयो, उदारीकरण के के भन्ने आयो नि ती, त्यो भइसकिसकेपछि बिस्तारै संसारबाट त्यो जाने क्रम, जस्तै तपाईँ चाइनिजहरूकोमा के कमी छ, तर चाइनाको मान्छे धेरै अमेरिकामा गएर पढेर जागिर खाएर बसेका छन्। त्यो एउटा मान्छेको सोख पनि हुन्छ, देखासिखी पनि हुन्छ। अनि अर्को कुरा मान्छेले के गर्दो रहेछ, मैले 23 गतेपछि या विचार गरिरहेको छु, मान्छेले थोरै तलब भए पनि, थोरै आम्दानी भए पनि, काम दुःखले गर्नु परे पनि एकदम नियममा हिँड्ने देश, ढुक्क हुने देश, सुरक्षा हुने देश, त्यस्तो ठाउँमा गएर बस्न चाहँदो रहेछ। समाज पनि त्यस्तो हुन्छ। तपाईँ हाम्रो देशमै पनि एक ठाउँबाट अर्को ठाउँमा बसे सर्ने कारणमध्ये एउटा कामको कारण हुन्छ, अर्को कारण के छ भने समाज हेर्छ क्या, कसैले आफ्नै जातको हेर्लान्, कतिले आफ्नै पेसाको हेर्लान्, होइन, कतिले आफ्नै भेगको कहाँ गएर बसिरहेछन्, यी कुराहरू हुँदो रहेछ। त्यस कारणले पनि बाहिर माइग्रेट भयो। अब नेपालमा पछिल्लो अवस्थामा तपाईँले के देख्नुभयो त भन्दा जतिखेर पनि आन्दोलन, जतिखेर पनि तोडफोड, तपाईँलाई म एउटा तपाईँले मैले चिन्ने मान्छेको सधैँ मलाई पीडा हुन्छ, हुन त मेरो साथी भएर पनि होला, त्यो राष्ट्र ब्याङ्कको गभर्नरको घर किन डढाउनु पर्थ्यो क्या, मलाई अचम्म लाग्यो। बिचरा भर्खर चाहिँ गभर्नर भएको थियो, उसले कहाँ पनि विश्व पौडेल आखिर त्यही सरकारसँग मिलेर काम गरे, अहिले उनैका मान्छे भए, आखिर हुन् पनि उनैका होइन, भलै अर्कोले गर्यो होला, तर उनको घर किन जलाइदिनु पर्थ्यो?
विषय पौडेलको,
त्यस्तो भएपछि मान्छे के उसको मनमा के हुन्छ भने उनलाई मानिलिउँ इनकेस अहिले उनलाई गभर्नरबाट हटाइएको कुनै कारण भयो, उनी पनि मलाई नेपाल बस्थे भन्ने लाग्दैन क्या, हुन त उनको व्यक्तिगत कुरा हो। अनि तपाईँलाई म अर्को कुरा भनिदिन्छु, जस्तै त्यो 24 गतेको घटनापछि मैले तपाईँलाई धेरैपल्ट सेयर गरेको छु, धेरैजनाको आएको थियो, म मेरै घरको कुरा गरिदिन्छु, तपाईँलाई राम्रोसँग थाहा छ, मैले मेरो छोरीलाई म नेपालमै पढाउँछु र त्रिभुवन विश्वविद्यालयको शिक्षा दिन्छु भनेर यहीँ राखेको हो, तपाईँलाई थाहा छ, र उत्कृष्ट नम्बर ल्याएर शङ्करदेवबाट पास पनि गरिन्।
रामेश कोइराला, डाक्टर रामेश कोइरालाको पनि आएको थियो नि। ए ए ए
र म जीवनमा बाहिर जान्न भनेको मान्छे 24 गतेको घटना, 23-24को घटनापछि अहिले उनी बिचमा छन्, बाहिरभित्र बाहिरभित्र राम्रो युनिभर्सिटी पायो भने जानु, त्यो किन भन्दा त्यो घटनाले त्यस्तो बनाउँछ। म आफै के हो के हो, मेरो घर कतिखेर मैले कतिखेर कुटाइ खान्छु, मेरो कतिखेर गाडी तोडफोड हुन्छ, म कतिखेर कलेजमा कालो मोसो लाग्छ, मेरो घर कतिखेर आगो लाग्छ वा सरकारले डोजर लगाइदिन्छ, त्यो त सबैको मनमा छ नि त। त्यस्तोबाट जोगिनको लागि पनि त्यो लेभलका मान्छे जान्छन्। एउटा कुरा म तपाईँलाई भन्छु। दोस्रो कुरा के हो त भन्दा अहिले पछिल्लो अवस्थामा सरकारले जुन खालको नियुक्तिमा 1500 निकालेर जुन तरिकाले नियुक्तिको सुरुवात गर्यो, हेर्नु होला, त्यसले पनि ब्रेन ड्रेनलाई सहयोग पुर्याउँछ। तर मैले अघि एउटा कुरा भनेको छु, खालि यो सरकारको पालामा मात्रै ब्रेन ड्रेन सुरु भएको चाहिँ होइन, पहिलेदेखि थियो। र यसको लागि अझै पनि हामी रोक्न के सक्छौँ त भन्दा जुन मान्छेको जुन क्षमता छ नि, म दुई खालको बाहिर जानेको कुरा गर्छु, तपाईँले एउटा कुरा गरेर पनि किनभने अर्को यहाँ चाहिँ दर्शकहरूलाई चाहिनेछ। तपाईँले ती जुन तपाईँ हामी जस्ता खालका जुन ब्रेन ड्रेन छ त्यसलाई उपयुक्त मान्छेलाई उपयुक्त ठाउँमा हामीले काम दिने चाहिँ अवस्थाको सिर्जना गऱ्यौँ भने ब्रेन ड्रेन रोक्न सकिन्छ। म गएँ भने 200 जना मेरो देखासिखीमा जान सक्छन्, म गइनँ भने 400 जना नजान सक्छन्। एउटा त्यो सम्भावना हुन्छ समाजमा, हेर्नुहोस् तपाईँकोमा पनि त्यो नियम लागु हुन्छ, एउटा कुरा। अर्को कुरा मैले दोस्रो खालका मान्छेहरूलाई रोक्नुपर्छ राज्यले। तपाईँ हामीलाई त अलिक दीर्घकालीन रूपमा रोक्ला, एउटा मान्छेलाई तुरुन्तै सरकारले रोक्नुपर्छ। कसलाई भनेदेखि जुन अहिले तपाईँले लेबरको कुरा गरिराख्नु भएको छ नि, र 62,000 र 63,000 चैत वैशाखमा गए महिनाको दरले, तिनीहरूलाई रोक्ने बहुत सजिलो छ।
लेबर माइग्रेसन।
सरकार एउटा साह्रै राम्रो बजेटमा ल्याएको छ, म तपाईँलाई भनिदिन्छु 12 लाखलाई नेपालमा रोजगार दिने भनेको छ, साह्रै राम्रो हो। धेरै मान्छेले त्यसलाई उडाए, तर नबुझ्ने मान्छेले उडाए, त्यो वास्तवमा सकारात्मक कुरा छ। नेपालमा 12 लाखलाई रोजगारी दिन सकिन्छ। म अहिले भनिदिन्छु, जस्तै तपाईँलाई भनौँ न, अहिले तपाईँले अर्ध शिक्षित पनि छैन, अर्ध दक्ष पनि छैन भन्नु भने हामी कहाँ एक खालका लेबरलाई हामीले दक्ष बनायौँ भने यहीँ काम दिन सकिन्छ। म तपाईँले भोगेकै कुरा भन्छु, तपाईँ कहाँ बिजुली बिग्रियो भने तपाईँले एक महिना मान्छे पाउनुहुन्न, किनभने ठुल्ठुलो ठेक्का मात्रै दिन्छ, तपाईँ कहाँ बनाउनै आउँदैन। किन बिजुली बनाउने मान्छेको सङ्ख्या कम छ नेपालमा। तपाईँ अर्को मिठाई बनाउने कालीगढ पाउँदैन नि नेपालमा, तपाईँलाई कति थाहा छ। सुन बनाउने, सुन चाँदी बनाउने कालीगढ पाउँदैन नेपालमा, हेर्नुहोस् है। अनि त्यस्तै गरी धारापानी बनाउने मान्छे पाउँदैन, हेर्नुहोस्। तपाईँलाई म उदाहरण, रङ लाउने मान्छे पाउँदैन, तपाईँको तल टाइल मार्बल गर्ने मान्छे पाउँदैन। यस्ता खालका त पचासौँवटा ठाउँहरू जुन छन् त्यहाँ मान्छे पाउँदैन, तपाईँले महिनौ कुर्नुपर्छ त्यो मान्छे नपाएर, हेर्नुहोस् है। त्यति मात्रै होइन, गाडीको ग्यारेजमा काम गर्ने मान्छे पाउन छोडो। तपाईँले एउटा जुत्ता कम्पनीको म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो साथीहरूले सुरु गर्नुभएको त्यो एउटा क्लिप र त्यो ऊ ठोक्ने एउटा मात्रै मान्छे छ अरे बङ्गलादेशबाट ल्याएको, उसलाई 1 लाख रुपियाँ महिनाको दिनुपर्छ, स्टिकर र त्यो क्लिप ठोक्ने। यदि इनकेस ऊ आइदिएन भने उसको जुत्ता कम्पनी बन्द, किनभने त्यो क्वालिटीको जुत्ता नेपालमा उत्पादन गर्दैछ। अनि 1 लाख रुपियाँ तपाईँ अर्को कुरा प्रेसम्यानहरू प्रेस चलाउने मेसिन चलाउने प्रेसम्यानहरू पाउँदैन। अब त्यसलाई सरकारले, हामी कहाँ सिटिभिटी छ, विभिन्न संस्थाहरू छन्, ती खालका युवाहरूलाई 6 महिने तालिम दियो भने 12 लाखलाई उसले 1 वर्षमा किन 5 वर्ष 1 लाखमा रोजगार दिन्छ। तर त्यतिर खोइ त हामी लागेको, सरकार लागेको खोइ, म लागेको खोइ, तपाईँ लाग्नुभएको खोइ, समाज लागेको खोइ, छैन नि त, होइन? खालि प्रेसले के भन्छ, प्रेसम्यान पाइनँ भन्छ, सुन बनाउनेले कालीगढै पाइँदैन भन्छ, मिठाई बनाउनेले राम्रो मिठाई बनाउने पाउँदैन भन्छ। उसले पनि त केही योगदान गरे हुँदैन र? हुन्छ नि त। सरकारले पनि यस्ता ठाउँहरू छन् जुन, त्यस कारण यस्ता ठाउँहरूमा हामीले ब्रेन ड्रेन रोक्नलाई यी काम गरेका छैनौँ है।
जे होस् यो यी लेबर माइग्रेसन पनि रोक्न सकियो होइन, अर्को हामीले ब्रेन ड्रेन रोक्न पनि सकियो होइन।
दुइटै सकिन्छ, दुइटै सकिन्छ, सकिन्छ, पक्कै सकिन्छ।
भनेपछि अब अन्तिममा छौँ हामी, कार्यक्रमको अन्तिममा छौँ। हामीले कन्क्लुड गर्दा अब यो बजेट र मोनिटरी पोलिसीको वे आउट छ नि, आगामी दिनमा अब हामीले आशा गर्न सकिने भनौँ समाधान यो तरिकाले सरकारलाई सुझाव हुने गरी समाधान यो तरिकाले गर्न सकिन्छ, यो बजेट र मोनिटरी पोलिसीलाई पक्रेर भनौँ उसको दिशामा हिँड्दा र अघिल्लो वर्षभन्दा अघिल्लो वर्ष यस्तो भएको थियो र यो वर्ष चाहिँ यसरी जान सकिन्छ। यो दुईवटा वे आउट सहित आजको कार्यक्रमलाई हामी कन्क्लुड गरौँ हजुरको तर्फबाट।
यो एकदमै तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। बहुत यो कार्यक्रममा यस्तो आउनुपर्छ जस्तो लाग्छ मलाई हरेक पटक। तपाईँ एउटा चाहिँ अर्थशास्त्रको प्राध्यापक भएको हिसाबले पनि तपाईँले यो ठाउँमा आउनुभयो, यो एकदम राम्रो कुरा हो, तपाईँले आफूले पनि भोग्नुभएको कुरा हो। यो चाहिँ कस्तो छ तपाईँको भने नि, सबैभन्दा पहिला मैले अर्थमन्त्रीजीका 3टा गुणमध्ये उहाँसँग 2टा गुण छैन। अब उहाँले अरू जतिको ल्याउन अब उहाँसँग समय पनि छैन, तर अर्को एउटा उहाँसँग वे आउट छ। जस्तै उहाँले सरकारवालासँग सबैभन्दा पहिला बस्नु पर्यो। उहाँले आफूलाई चाहिँ म चाहिँ एकदम हाई लेभलको हो, म चाहिँ प्यारासुट नै हो, म चाहिँ पिकै हो, मैले अरूसँग बस्नै हुँदैन भन्ने खालको त्यो सोचाइ राख्नु हुँदैन। मैले सरकारवाला के हो भने हिजो उहाँले प्राइभेट स्कुलहरूमा, बोर्डिङ स्कुलहरूमा कर लगाइरहँदाखेरि त्यो बेला उहाँहरूसँग बस्दिएको भए यो समस्या आउँथेन, स्वास्थ्यको कुरा पनि आउँथेन हो। तपाईँ प्राइभेट सेक्टरमा अहिले पनि तपाईँ त्यो हो स्टेक होल्डरसँग बस्नु पऱ्यो।
जे होस् स्टेक होल्डरसँग बस्नु पर्यो,
अनि अहिले पनि म तपाईँलाई के भन्छु भने प्राइभेट सेक्टरका सबै मान्छेहरू बस्नुहोस्, शिक्षा क्षेत्रका मान्छेसँग बस्नुहोस्, स्वास्थ्य क्षेत्रका मान्छेहरूसँग बस्नुहोस्, उहाँहरूसँगको तपाईँ हिमचिम बढाउनुहोस् र जनजीविकाका कामहरू गर्न लाग्नुहोस्। यहाँ सुकुम्बासी लखेट्ने होइन, अरूलाई अर्कालाई लट्ठी हान्ने, यो काम सरकारले गर्ने बेला भएको छैन। पहिला दिनुहोस् अनि एक वर्षपछि गर्नुहोस्। त्यसकारण जनजीविकाका कामहरू गर्नुहोस्, बाटाका खाल्टाखुल्टी पुर्नुहोस्, ड्रेन बनाउनुहोस्, जहाँ जहाँ चाहिँ तपाईँको पानी जमेर समस्या भयो त्यो ठाउँ जानुहोस्, तारको व्यवस्थापन गर्नुहोस्, बिजुली नभएको ठाउँमा बिजुली पुर्याइदिनुहोस्।
जे होस् बजेटको वे आउटमा चाहिँ त्यो स्टेक होल्डरको कुरा भयो र तपाईँको चाहिँ जाने जनजीविकाको कुरा भयो, दुईवटा पोइन्ट।
हो जनजीविकाको कुरा भयो, हो जनजीविकाको कुरा। अनि अर्को कुरा चाहिँ के हो त भन्दा तपाईँले अहिले 14 खर्ब 80 अर्बको जुन बजेटको तपाईँको लक्ष्य थियो त्यो 12 खर्ब 80 अर्बमा टुङ्ग्यो, 2 खर्ब पुगेको छैन। तपाईँ त्यो करका दायरा बढाउनु पर्ने ठाउँहरू अझै खोज्नुहोस् र 90 जुन अर्बको अबन्डा बजेट जुन इतिहासमा पहिलोपल्ट राख्नु भएको छ त्यो किन भन्ने बुझाउनुहोस्।
जे होस् करका दायराको कुरा भयो एउटा।
गएको दायरा प्रष्टतिर फराकिलो बनाउनुहोस्, प्रशस्त ठाउँहरू छन्। अनि अर्को कुरा तपाईँ के गर्नुहोस् भने जति राजनीतिक दलहरूले संसदमा नेतृत्व गर्छ उसको सांसदहरूसँग बसेर सहकार्य गर्नुहोस् ताकि तपाईँले ल्याउने हरेक अर्थका जनजीविकासँग जोडिएका कुराहरू सहज ढङ्गले पास हुन् होइन। उनीहरूले पनि तपाईँलाई धेरै कुरा सिकाउँछन्, किनभने उनीहरू चाहिँ नेपालको विकट एरिया हुम्लाबाट पनि आएका छन्, सुगम काठमाडौँका पनि छन्। त्यहाँको सबै वस्तुस्थिति तपाईँ पहिला जान्नुहोस्, तपाईँ अब त्यहीँ पुग्न सक्ने छैन।
जस माटोमा भिज्ने कुरा भयो
त्यसकारण त्यो माटोमा तपाईँ त्यसरी भिज्नुहोस्। र नेतृत्वदायी क्षमता भनेको के हो त भन्दाखेरि तपाईँ अहिलेको सरकारको हेर्नुभयो भने ऊ चाहिँ छुट्टै हो, बाँकी पार्टीहरू चाहिँ लगभग उसको पछि यसो आइहेरेका, यसो मागी खाने माग्ने खाना आएका जस्ता त्यो व्यवहार नगर्नुहोस्, सबैलाई समेट्नुहोस्। तपाईँहरू पनि हिजो एकदमै सानो हुनुहुन्थ्यो, अहिले ठुलो हुनुभयो, भोलि सानो ठुलो हुनसक्छ, पार्टीको जनताले जे नि गर्न सक्छन्। त्यसकारण उनीहरूबाट पनि तपाईँले धेरै कुरा लिन सक्नुहुन्छ। सहकार्य गर्नुहोस् र अगाडि बढ्नुहोस् र संसदमा जुन खालको कोही प्रश्नहरू तपाईँसँग उठ्छन् त्यसलाई एकदम सहज ढङ्गले उत्तर दिनुहोस्, ताकि म चाहिँ एकदमै विदेशमा पढेर आएको, मभन्दा कोही जाने छैन, तिमीहरूलाई केही आउँदैन भन्ने खालको दम्ब प्रदर्शन नगर्नुहोस्।
होइन, त्यो होइन, यो पोलिटिकल कुरा भयो।
होइन, त्यो त्यसले पनि तपाईँलाई के गर्छ भने त्यो बजेट कार्यान्वयन गर्न उहाँहरूले तपाईँलाई सपोर्ट गर्नु। बजेट कार्यान्वयन त प्रतिपक्षी बिना सपोर्ट हुँदैन नि, त्यस कारण बजेट कार्यान्वयन गर्नको लागि त्यो पाटो पनि तपाईँको लागि सहज हुन्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा के हो त भन्दाखेरि एकपटक तपाईँ चाहिँ यो सातै प्रदेशका चाहिँ जुन अर्थसँग जोडिएका अहिले जुन प्रदेशमा छन्, जो को होलान्, अब अर्थमन्त्रीहरू होलान् अथवा योजना आयोग होला के होला, त्यहाँबाट पनि एकखेप त्यहाँको अवस्थाको सृजना गर्नुहोस्। त्यसकारण त्यहाँबाट पनि तपाईँलाई मलाई लाग्छ 6 महिनाभित्रमा तपाईँलाई चाहिने नेपाल बुझ्नुहुन्छ।
वे आउट आउँछ।
म जस्तो तपाईँ जस्तो हुम्ला जुम्लै जानु परेन, तपाईँले तपाईँको चाहिँ अवधिभरिलाई नेपाल बुझ्ने भइसक्नुहुन्छ। त्यसपछि तपाईँ अगाडि जानु भने तपाईँ जतिको सक्षम मान्छेलाई अर्थ मन्त्रालय चलाउनु त्यति गाह्रो हुन्छ भन्ने मलाई लाग्दैन। किन सबैभन्दा गाह्रो त अर्थको ज्ञानै गाह्रो हो नि, त्यो त छ नि कमसेकम उहाँसँग। तर के मात्रै छ भनेदेखि नेपाललाई चाहिने भन्दा माथिल्लो लेभललाई चाहिने मात्रै ज्ञान भयो, तल ज्ञान छर्न सक्नु भएन। तल चाहिँ ग्रासरुटका जनता, नेपाली जनता, नेपाली गरिबी, नेपालीको भूगोल, नेपालको माटो, नेपालका विद्यार्थी होइन, नेपालका श्रमिक, त्यहाँसम्म जानुहोस् भन्ने कुरा हो मेरो।
के होइन बजेटमा के सुधार्नुपर्ने छन् भने
यस्तो छ, बजेट त बिग्रेर आयो नै आयो, ती कुरासँग तल जनताका जनजीविकासँग गएन, सुधार्ने ठाउँ छ।
त्यसमा सुधार्ने ठाउँ छ नि त, म सरकारले त्यसलाई गर्न सक्छ।
तर एउटा कुरा के हो भने जुन सरकारले माथिल्लो वर्गलाई बढी हेरेर तल्लो वर्गका मान्छेहरू चाहिँ बजेटबाट गए, बजेटमा तपाईँलाई कहाँनिर सुकुम्बासीका कुरा समेटिएका छन्? छैन नि त। तपाईँलाई त्यो तल्लो लेभलको मान्छेको कर, तपाईँ चाहिँ एउटा चाहिँ कर्मचारी, म पनि सरकारी कर्मचारी हो, भोलि सुविधा त मैले पनि पाउँला, तर मलाई 60 लाखको गाडीमा ब्याजदर छुट दिने अनि एउटा चाहिँ बिहान खायो बेलुका के खाउँ भने जनताले केही पनि छुट नपाउनु त ग्याप भयो नि त।
जस ती कति के अरे मन्त्री परिषदको निर्णयबाट गर्ने कुराहरू।
सकिन्छ, 18(1 प्रयोग गर्न सकिन्छ, किनभने पुस मसान्तमा त सधैँ परिवर्तन गर्ने नै कुरा हो त, कार्यान्वयनमा लान सकिन्छ।
हजुर हजुर, जो सरकारलाई यो सरकारलाई यो सुझाव भयो होइन,
अनि म एउटा कुरा भनिदिन्छु, सम्भावना छ, सरकारले डराउनु पर्ने, आत्तिनु पर्ने, सक्दैन कि भन्नु पर्दैन, सम्भावना छ। विशेष गरेर दुईवटा मात्रै सम्भावना तपाईँ प्रयोग गरिदिनुहोस्, एउटा युवा जनशक्ति र एउटा प्रकृति स्रोतलाई प्रयोग गरिदिनुहोस् र आम संसदमा आएका मान्छेहरूसँग सहकार्य गर्नुहोस् र सरकारहरूसँग बस्नुहोस्, तपाईँले धेरै राम्रोसँग अर्थ मन्त्रालय चलाउनुहुन्छ भन्ने मेरो बुझाइ हो।
जे उत्कृष्ट अवसर हो, दुई तिहाई नजिकको इतिहासको उत्कृष्ट अवसरलाई सदुपयोग गर्नुहोस्।
अवसर एकदमै अवसर हो, हो हो, नेपालको लागि यो अवसर सधैँभरि आइरहँदैन, यो अवसरलाई सदुपयोग गर्नुहोस् भन्छु म उहाँहरूलाई। त्यसको लागि हामीले के गर्नुपर्छ, हामी तयार छौँ।
हस्त हस्त, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।